सिनकेउली बावा सेलेले, सिनकेउली बावा सेलेले, यावाचो यावाचो किरावा मुन्दुम लामुम्ने।
मयुङसम्म आइपुग्दा हामीले बुझेको मुन्दुम। मुन्दुम किराँतीहरूको जीवन दर्शन हो। मुन्दुम किराँती पुर्खाको ऐतिहासिक विवरण हो। मुन्दुम निरन्तर एक मुखबाट अर्को मुख, एक समाजबाट अर्को समाज, एक पुस्ताबाट अर्को पुस्तासम्म अनवरत हस्तान्तरण हुँदै आएको मौखिक वाङ्मय हो। प्राचीन किराँतीले हिँडेका डुलेका भिरपाखा, हिमाल पहाड, खोला नाला तर्दै हामी मयुङ आइपुगेका छौँ। आज तपाईँ हामी मयुङ घुम्नेछौँ।
यावाचो किरावा मुन्दुम चेविने।
होमस्टेबाट फर्किएपछि हामी गोठस्टेमा बसेका थियौँ। बिहानै उठेर बाहिर हेर्दा ढोकानेर आएर बसेका चौरीलाई उठाएको भएर होला खाउला जसरी हेरेका थिए। रातभर परेको झरी मज्जाले रोकिएको थियो। भेडीगोठका रक्षकहरू भने रातभरको ड्युटीले बिहान उठ्ने सुरसार थिएन। मयुङका भेडाहरू कता कता छन् भनेर हेऱ्यौँ। बिहानको न्यानो घामको स्पर्श पाएर होला मस्तले बसिरहेका थिए।
Hey guys, good morning from Mayung. New day, new vlog, new destination. आज चाहिँ हामी नयाँ भिडियोमा यात्रा गर्दैछौँ। आज चाहिँ म तपाईँहरूलाई मयुङ घुमाउने छु। यो मयुङ हेर्दा यति राम्रो छ, यहाँ वरपर यति धेरै घुम्ने ठाउँहरू छ अनि धेरै जसो घुम्न आउनेहरूको डेस्टिनेसन चाहिँ मयुङ नै हो। अनि त्यसपछि उता अर्को फेरि डेस्टिनेसन सुरु हुन्छ र यसलाई पनि एउटा डेस्टिनेसन मानिन्छ। म चाहिँ आज यहाँ वरपर के के घुम्ने ठाउँहरू छ त्यो सबै ठाउँ घुमाउने छु। घुम्नलाई रेडी हुनुहोस् है त।
हामीलाई विश्वास थियो मयुङ खुल्छ भनेर, तर कति बेलासम्म त भन्ने ठेगान थिएन।
अब चाहिँ म तपाईँहरूलाई डाँडा काँडा घुमाउन लैजाँदैछु। यहाँ 7 बजेभित्रै यो वेदरले छोपिहाल्छ कि, अहिले यस्तो मिठो खुलेको छ नि त, अनि त्यो भएर यति हतार हुन्छ बिहान बिहान के भन्नु उठेर रेडी हुन। अनि फेरि वेदर मेन त, नत्र त के हतार थियो, यसले छोपिहाल्छ भनेर अब चिया खानै पाइएन त्यहाँ। त्यो भएर गिलासै बोकेर आएको छु। बोल्दै बोल्दै यो सिन देखाउँदै फेरि पछि त ऊ तलबाट आइसक्यो, हेर्नु त यताबाट। त्यही भएर आज मयुङको घुमघाम फेरि निकै रोचक हुनु पर्यो नि त। ओ कडा हावा। चिया खाएर पनि सकियो। अनि मयुङमा चाहिँ अब किन एक दिन मयुङ घुम्ने भन्ने विषयमा अझै धेरै कुराहरू छ यो भित्र। आज त सँगसँगै घुम्नुपर्छ, आज त छोड्नै मिल्दैन तपाईँहरूले। तपाईँको लागि आज सब व्यवस्था छ, भोकै पनि घुमाउँदिनँ म तपाईँहरूलाई है। आज चाहिँ मयुङ घुम्नुपर्छ, ल लागौँ। यता गोठहरू पर परसम्म हामी आएको ठाउँ पनि त्यही हो, स्वर्ग छ। ओ my God, ल म त खतरा यो डाँडाबाट उतापट्टि देखिन्छ भनेको त फेरि अर्को डाँडा चढ्नुपर्ने भयो। यहाँको समस्या यही हो क्या, यहीँ देख्छ देख्दा है आइपुगे जस्तो, फेरि अर्को डाँडा। कहाँ होला स्वर्ग म खोजिरहेथे, भन्ने गीत याद आइरहेछ। यदि तपाईँ मयुङ आउनुभयो भने चाहिँ यो माथिको भ्यू पोइन्टमा चाहिँ जान नछुटाउनु होला। अहिले चाहिँ हामी अझै भ्यू पोइन्टमा पुगेको छैनौँ। यहाँ फुलहरू पनि यो फुलिसकेछ, अलिअलि कतै बाँकी छ। आया, थाक्यो। ओइ, हिमाल। Wow. Oh my God. Oh my God. हिमाल, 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 हिमाल।
बिहानको चहकिलो घामले हिमाल चुलीको हिउँ ताजा र सफा देखियो।
मयुङ तल गोठबाट माथि डाँडोमा आइपुगिसकेको छु म र यहाँबाट चाहिँ 8000 मिटरभन्दा माथिका हिमालहरूको रेन्ज, त्यसपछि विश्वकै सबैभन्दा होचो उपत्यका अरुण उपत्यका, त्यति मात्र नभएर ऐतिहासिक महत्त्व जुन चाहिँ एउटा इतिहास रचेको एडमन्ड हिलारी र तेन्जिङ नोर्गेले चाहिँ चोमोलोङमा सगरमाथा आरोहण गरेको रुट यो, जुन तुमलिङटार ओर्लेर यता साल्पाफेदी हुँदै कुलुपङ्ख हुँदै, अनि प्राकृतिक रूपमा त यो सुन्दर छ नै, त्यसमा पनि इतिहास, त्यसमा पनि एउटा भनौँ न विश्व कीर्तिमान को हिसाबले पनि हेर्दाखेरि चाहिँ अति नै महत्त्वपूर्ण स्थान मानिन्छ र त्यो चाहिँ यहाँबाट देखिन्छ। सबै रेन्जहरू हामीले देख्न सक्छौँ। यो चाहिँ छुट्याउनै नहुने कुरा हो मयुङ आइसकेपछि। तपाईँहरू माथि यो चुचुरोमा आउनुभयो भने यहाँ माथि गोठदेखि यहाँबाट चाहिँ हामीले धेरै कुराहरू देख्न सक्छौँ। म यताको साइडबाट भन्छु, मलाई थाहा भएको जति। यो चाहिँ कञ्चनजङ्घा हिमाल, त्यसपछि आएर यो जुन बादलले लुकामारी खेलिरहेछ, यो चाहिँ विश्वकै सबैभन्दा होचो उपत्यका अरुण उपत्यका। त्यसपछि चाहिँ यहाँबाट किमाथान्का जो चाहिँ चाइना बोर्डर, चाइना जान सकिन्छ। अनि त्यसपछि यता हुँदै चाहिँ चारपाटे हिमालदेखि लिएर चोमोलोङमा, जसलाई चाहिँ सगरमाथा भनिन्छ, त्यो हुँदै चाहिँ मकालु पनि देखिन्छ। र यो साइडमा चाहिँ पुरै हिमालको रेन्जहरू छ। यो हेर्नलाई चाहिँ गोठदेखि माथि नै आउनुपर्छ। त्यसपछि जुन खालको एउटा ल्यान्डस्केप हामी मन पराउँछ नि सबै नेपालीले, त्यो ल्यान्डस्केप पनि यहाँ आइसकेपछि चाहिँ यो पनि देख्न सकिन्छ। हेर्नुहोस् कस्तो राम्रो देखिरहेछ, थुम्कै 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 थुम्का माथि। अनि उता परसम्म चाहिँ भेडाहरू छन्। अनि यता चाहिँ लगभग अब कुहिरो माथितिर आउने क्रम जारी छ। अनि अझै सक्नुहुन्छ यदि तपाईँसँग इनर्जी छ, होइन म अझै डाँडा काँडा चढ्छु भने चाहिँ उता पर यहाँको पिक छ, यो मयुङ पिक छ। यसलाई अर्को के भनिन्छ त?
माङयुङचोङ।
मायुङचोङ।
माङयुङचोङ।
म चाहिँ अब हाम्रो ठेट भाषामा बोल्दाखेरि भनौँ न, हामीलाई अब किराँत भाषाहरू शुद्धसँग उच्चारण गर्न नआउन सक्छ, त्यो भएर चाहिँ एकदम माफ गरिदिनु होला। मायुङचोङ भनिन्छ अरे यो माथिको पिकलाई चाहिँ। यो चाहिँ मयुङको सबैभन्दा टप हाइट, 3100 मिटरको हाइट, हजुर, 3300 मिटरको हाइटमा छ।
3300 मिटरमा।
त्यहाँसम्म पनि जान सक्नुहुन्छ। र यही हो यहाँ वरपर। र अब यसपछि चाहिँ हामी फेरि ओर्लेर चाहिँ तालतिर जान्छौँ है त। अब चाहिँ हामी खाजा खाँदैछौँ अनि बिस्तारै माथितिर आउने क्रम जारी छ। कुहिरो खाजा खाउँ, खाजा चाहिँ एकदमै मिठो हुन्छ। तातो पानी छैन दाइ? कहाँबाट आएको झिङ्गाउने यति धेरै?
झिँगा डाँठ हो यो। कहाँ टोक्छ यसले त?
टोक्छ? यो भ्यू हेर्दै खाजा खानुको मजा बेग्लै छ। वा गाइज, बिहाइन्ड the scene चाहिँ धेरै दुःख हुन्छ। यहाँ हाम्रो सामानहरू अझ यो अलि मिलेको हो। यहाँनिर गिलासले हेरिरहेछ, टोपी यहाँनिर छ, आधी सामान यहाँ छ।
अनि अलिकति खाजा यहाँ छ, ज्याकेट यहाँ, थर्मस कहाँ छ यी, ड्रोन यहाँ छ। अनि अलिकति पानी हालेर यहाँ राखेको त झिङ्गै परिसकेछ यी। खानै नभ्याएर दाइ यहाँ हुनुहुन्छ, केशवले यता मिलाइरहेछन् होइन। बिहाइन्ड the scene यस्तो गाह्रो हुन्छ, सामानहरू त यति हराउँछ नि यस्तो बेलामा।
प्राचीन कालमा मान्छेहरूले जीविकोपार्जनको क्रममा प्रकृतिसँग सहकार्य गर्दै अनेकौं प्रकारका अनुभव बटुले। त्यही अनुभवजन्य ज्ञान नै मुन्दुम हो। मुन्दुमले किराँती जीवन पद्धति, सभ्यता, संस्कृतिबारे बोलेको छ। मयुङ वरपरका नागीहरूले पनि यो कुरालाई प्रमाणित गरेको छ। नागीमा चरिरहेका वस्तुभाउ, गोठाला, खोलानाला, पोखरी, जडीबुटी, भुइँफुल इत्यादि। दिनभर घुम्न कति समय लाग्छ यकिन नभएको कारण हामी गोठ फर्केर खाना खाएर निस्कियौँ।
अहिले चाहिँ हामी गोठमा आइपुगिसक्यौँ। घाम एकदम चर्केर चाहिँ गर्मी भइरहेछ। यो चाहिँ गोठ स्टे हो। यहाँ चाहिँ तपाईँहरूले छुर्पी देख्न सक्नुहुन्छ। यो सबै धेरैजसो चाहिँ यहाँ घुम्न आउनेहरूले चाहिँ आफ्नो आफन्तहरूलाई उपहार लिनुहुन्छ अरे, यहीँबाट बिक्री हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ जो देखाइएको छ यता भित्तामा यो सब कुराहरू चाहिँ किराँतीमा प्रयोग हुने सामानहरू छ। यहाँ सबै सानो सानो ठेकीहरू यस्तो झुन्डाइएको छ यहाँ कस्तो राम्रोसँग। अनि यो लट्ठी, यो चाहिँ बेतको लट्ठी रे। अनि यो चाहिँ हाम्रो घुमन्ते दाईको, किनभने दाईहरूको अब घर पनि खोटाङ हो नि त, अनि घुमन्ते दाईको बुवाले छोडिदिनु भएको अरे, हिजो बेलुका भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ ढोल, यो चाहिँ चिन्डो भनेको यही होला सायद, यही हो दाई चिन्डो? ए, यो चाहिँ चिन्डो। ओइ ओइ जल्ला, ल आगै लाग्यो त, धन्न आगो लाग्यो होइन। यहाँ चाहिँ खाना पाक्दै थियो, झन्डै आगो लागेको। अब चाहिँ हामी खाना खाएर तालतिर जाँदैछौँ। अनि ताल वरपर घुमाउँछौँ। त्यसपछि केही पनि कन्फर्म छैन यही गर्छौँ भनेर, तर जे जे हामी गर्छौँ त्यो तपाईँलाई देखाउँछौँ र जस्तो जस्तो कुराहरू हामीले सुनेका छौँ, बुझेका छौँ, त्यो तपाईँहरूलाई पनि बुझाउँछौँ। अब जाउँ है त। घुम्न पनि मन लागिरहेछ, निन्द्रा पनि लागिरहेछ। यो फेरि लेकतिर अलिकति यताउता गर्ने बित्तिकै थकान भइहाल्छ। त्यही होमस्टे जाँदै गर्दा चाहिँ बाटोमा यहाँनिर एउटा खोला बग्छ, यस्तो मजाको खोला छ। अनि यहाँनिर चाहिँ यो देवीथान भन्नुहुँदो रहेछ यहाँको मान्छेहरूले। यो खोला चाहिँ यत्तिकै पनि तर्न सकिन्छ, यस्तो सफा पानी बगिरहेको छ। अनि यो त तल घाँस घाँस देख्न सक्नुहुन्छ नि, यो सब फुल फुल्छ अरे क्या, कस्तो दामी। अब अहिले यो फुल फुलेर पनि यस्तो कोसा भइसकेछ क्या, यस्तो कोसा भइसकेछ। तर वैशाख जेठतिरको समयमा आयो भने चाहिँ यो सबै ठाउँ चाहिँ फुलहरू देख्न सकिँदो रहेछ।
हाँसपोखरी पुग्नै लाग्दा झरी पर्यो। हामी होमस्टेमा प्रेम दाईलाई भेट्न पुग्यौँ। होमस्टेबाट ताल पनि नजिक छ र हामीलाई मोबाइल क्यामेरा चार्ज गर्नु पनि थियो। यो सुविधा गोठ स्टेमा भने छैन रहेछ।
अब हामी हिजो खाना खाएको होमस्टेमा आइपुग्यौँ। हाम्रो चार्जरहरू के भइरहेछ, टन्न दाइ हुनुहुँदो रहेछ। भाले त टन्नै छ, यहाँ आउनुभयो भने चाहिँ मजाले भाले खान चाहिँ सक्नुहुन्छ है। ओहो हो हो, केजीको कति 800-900 कति छ। प्रेम दाजु नमस्ते, सेवा। चार्जको प्रगति हेरौँ पहिला, हाम्रो प्रगति भन्दा पनि। यहाँबाट जान्छ कि यहाँ चाहिँ।
चार्ज प्रगति त 0 छ जस्तो छ, छुटाएर यहाँ राख्नु भएको रहेछ। 100। या, यो जस्तो खुसीको कुरा के होला, 100। त्यही पनि एकचोटि हाली हेरौँ है, के थाहा यो भर्नुहुन्न क्या कहिलेकाहीँ। गुड, ल 100। अब चाहिँ यहाँ चाहिँ चार्ज गर्ने व्यवस्था छ राम्रो। के त नि यो रेडियो?
हजुर,
के हो यो?
रेडियो।
ए, फोन पनि टिप्छ यसले। लुज्जा।
सुवाखारा।
सुवाखारा।
मरिगयो भनेको।
मरिगयो।
हजुर।
मयुङको नाम चाहिँ कसरी मयुङ रहन गयो, किन मयुङ भनिन्छ भन्ने चाहिँ भनिदिनु पर्यो।
हजुर, यस ठाउँको पनि एउटा किराँती शब्दलाई हेर्दाखेरि किराँती शब्दबाटै बनेको हो। मा भनेको चाहिँ आमा हो। अर्को मा भनेको चाहिँ देवी देवतालाई पनि मा नै भनिन्छ। माङ युङखा अर्थात् मायुङखा भन्नुको अर्थ चाहिँ देवी देवता बसेको ठाउँ। प्राचीन कालमा किराँतीहरूले यो ठुलो देवधाम हो, जहाँ थुम्का थुम्की हुन्छ त्यहाँ चाहिँ देवी देवताको बास हुन्छ भन्ने अझै पनि आस्था राख्छन्। त्यसलाई अपभ्रंश हुँदै हुँदै आएर अहिले कसैले मायुम भन्न थाले, कसैले मयुम भन्न थाले, कसैले मयुङ भन्न थाले। देवी माता। हाई! के भयो?
लयो क्या?
हाई!
के लयो? कुखुरा लिए जस्तो छ। हँ?
हाई! कागदेखि तर्सेको रहेछ।
लिएको त छैन नि?
है? लगेर पनि गए। यहाँ यतिकै आउँछ काग पनि।
इन्टरभ्यूले अहिले 2000 1500, इन्टरभ्यूले अहिले 2000 1500 उडाइसक्थ्यो।
मसिनो चल्लाहरू पनि छ। मसिनो चल्लाहरू पनि छ? ए, कागले त मसिनो त्यो ठुल्ठुलो लाँदैन।
यत्रो त लिन सक्छ र?
यतिकै आउँदाखेरि के नलाने? 200को हाराहारीमा रहेछ।
हेत्तेरी। प्रेम दाइ, धन्न इन्टरभ्यूले अहिले 2000 उडाइसकेको थियो आकाशमा।
हजुर।
अय्यो, कति हाँस्नु। स्याल त आउँदैन नि?
स्याल आउँछ।
ए।
र विशेषतः त्यहाँ एउटा के वर पाइन्छ भन्दाखेरि मा भनेको विशेषको माको अर्थ नै महिला पनि अर्थ दिन्छ। अब देवी भएपछि महिला नै हो।
नाम चाहिँ के रे दाइ? यो तालको?
हजुर, यसमा त्यही त पुरानो हाम्रा मुन्दुमविदहरूले, दोवाङहरूले, नाक्सोङहरूले फलाउने चाहिँ वालुप्सा हो।
वालुप्सा?
वालुप्सा, माथिको सालुप्सा अब तपाईँहरू जानुहुन्छ केही दिनपछि।
सिलिचुङ।
सिलिचुङको काखमा छ उहाँको। त्यसलाई चाहिँ अहिले चाहिँ साल्पा भनिन्छ।
साल्पा पोखरी।
अनि यसलाई चाहिँ वालुप्सा।
कतिवटा थियो दाइ?
हजुर, 12वटा।
12वटा थिए?
हजुर।
गन्नु त गन्नु।
लुकेछन्। कुमाखारा ओकोची हुन्छ, कुमाखारा। हुनी हुनी वाङखारा।
भेटियो दाइ 12वटा?
त्यो तेर्सेको घोचा छ नि भुइँमा।
ए, त्यहाँ लुकेको रहेछ।
अग्लो अग्लो त्यो घाँस छ नि, त्यो भित्र थिएछ क्या।
12वटै कुखुरा भेटियो है। हामीले गर्दा चाहिँ कुनै पनि क्षति भएको छैन। एउटा चाहिँ ऊ त्यहाँ लुकेको रहेछ, मैले अघि भन्दै थिएँ नि लुक्छ भनेर, त्यही नै हो।
पोखरी जानुभन्दा अगाडि प्रेम दाइलाई मुन्दुम फलाग्न लगायौँ।
अब मुन्दुममा म अलिकति फलाग्न चाहन्छु। ओ पारुहाङ ओ सुम्दिमा ओ सुप्तु लुङदा खुमी लुङदा सामखा लुङदा।
हाम्रो लागि किराँतीहरूको जीवन दर्शन नौलो थियो। हामीले जति मुन्दुमबारे सुन्यौँ, उति नै चासो बढ्दै गयो।
लोलुसाए लोमुमाए।
हे पारु हाङवा सुम्दिमा नामुदा नामछामुदा।
मुन्दुमभित्र भाषा, साहित्य, संस्कृति, दर्शन, इतिहास, भूगोल, गीत सङ्गीत जस्ता महत्त्वपूर्ण ज्ञान प्राप्त गर्न सकिन्छ।
पेयाका खारा माकेवा, पेयाका खारा माकेवा, यावाचु यावाचु किरावा मुन्दुम चेविने।
प्रेम दाई चाहिँ त्यहीँ बसिरहनु भएको छ। प्रेम दाईलाई ताल देखाउन लैजानु भनेको वेदर नै खुलिरहेको छैन क्या। वेदर खुलिसकेपछि अलिक सफा भएपछि ताल छेउमा जाउँला नि सोचेको। अब 1 बज्यो, खुल्छ कि 2-3 बजेतिर। अनि अहिले चाहिँ त्यहीँ होमस्टेदेखि वारिपट्टि यो बेदीगोठहरू छ यहाँ छ कि भनेर है, एउटा मात्रै देखा जस्तो लाग्छ। त्यतैतिर जाँदैछौँ हामी। मान्छे नबस्ने भेडीगोठ हो जस्तो छ, मान्छेहरू नै छैन भेडीगोठमा। मान्छे भएन भने के रमाइलो हुन्छ त अनि।
यहाँको डाँडाको गोठाला गोठालाहरू कहाँ भेला भएर गफ?
कुन चाहिँ गोठमा गफ दिइरहेछन् होला अब बेला भएर। कहाँ जाने त अब हामी?
भेला भयो
भेडै छैनन्, गोठालै छैनन्। पुरै आइसकेको छ त बा। के दिने यिनीहरूलाई मैले? उजा एक्लै एक्लै के खाइरहनु भएको छ?
कुखुरालाई मकै दिनुहुन्छ।
के सिटी लाउँदै हुनुहुन्छ? प्रेम दाइले चाहिँ बरु यहीँ पकाउनु होला जस्तो छ। उही घुमी फेरि मयुङमा हामीले भेटेको मान्छे प्रेम दाइ नै हो। कुखुरा खोज्दै हुनुहुन्छ। धन्नै प्रेम दाइको कुखुरा, 12वटा कुखुरामा धन्न आज 11वटा हुने थियो। फेरि गयो भने अर्को कुखुरा खाइदिएला भन्ने डर, त्यही भएर त्यहाँ नगएर हामी यहीँ बसिरहेछौँ। आज ताल जान दिन्न जस्तो छ यो वेदरले। खुवायो म त खोइ आएको। दाइ मयुङका गोठाला कहाँ गए?
मयुङको गोठाला खै अब एक ठाउँमा भेला भएर गफ गर्दैछ कि रक्सी खाँदै।
ए त्यस्तो नि हुन्छ है?
त्यस्तै नि हुन्छ। झर्नु तल कुहिरो।
जाउँ जाउँ जाउँ। खुल्छ कि भनेर यत्रो बेर कुर्यौँ। अहिले चाहिँ 3:30 हुन थाल्यो। अब चाहिँ योभन्दा खुल्दैन भनेर हामी तालतिर जाँदैछौँ। अनि प्रेम दाई चाहिँ त्यहाँ अरू गेस्टहरू आउने भएर चाहिँ जान मिलेन, त्यो भएर अहिले हामी चाहिँ तालतिर जाँदैछौँ। दाइले एकदमै रमाइलो गर्नुभयो, हामीले खाजा पनि खायौँ एकछिन पानी पर्दै गर्दा।
देखिरहेको हुन्छ क्या यस्तो मुनि खान्छ क्या।
यहाँ चाहिँ चिप्ले किराहरू पनि पाउँछ अरे। अनि यो सबै ढुङ्गाहरू चाहिँ दाइले भनेको चिप्ले किरा खोज्नेहरूले चाहिँ यसरी उम्काएर यहाँ राख्नु भएको छ। यो चाहिँ खुट्टाहरूको लागि एकदमै राम्रो हुन्छ नि त, जोर्नीहरूको लागि रहेछ दाइ। खै अरू एक दुईवटा हेरौँ न, हाम्रो खुट्टै गइसक्यो यहाँ।
खोज्दै भेटिँदैन।
कस्तो हुन्छ?
रातो सिन्दुरे कलरको हुन्छ।
यसमा छ। हामीसँग साँचो छ। यो साँचो के को होला? यो साँचो चाहिँ तल गएपछि थाहा हुन्छ है त के को साँचो हो यो भनेर। अब यो साँचो चाहिँ कहाँको हो भन्ने कुरा अहिले अझै एकछिनमा देखाउँला। हामी तालचा खोल्दैछौँ र यो साँचो चाहिँ पर होमस्टेमा हुन्छ। तपाईँहरू यदि आउनुभयो भने चाहिँ त्यहाँ होमस्टेमा गएर चाहिँ माग्नु होला है त, सबैलाई दिनुहुन्छ, जसलाई पनि लिनु। खोल्नु। अनि यो साँचो लगाउनुको रिजन छ, किनभने यहाँ धेरै गाईबस्तुहरू पनि छ अनि छिरी नै हाल्छ भित्र।
त्यसपछि अब फोहोर पनि गरिदिन्छ। अनि अब कति मान्छेहरू दुर्घटनाहरू हुन्छ, डुब्न जान्छ भनेर पनि हो। अहिले ठ्याक्कै हामी ताल पुग्दै गर्दा खुलिरहेछ। खुल्यो दाइ? ल कता हो त अनि, के हो र अब? पिलाउँछ।
ठोकिन्छ नि, छिरिन्छ।
यताबाट छिर्नु। ल छिरियो। वाउ, यस्तो राम्रो खुल्यो अहिले चाहिँ वेदर। यहाँ चाहिँ घाँसै घाँस रहेछ। अनि यो गाईबस्तु नुहाउने भएर पनि यति माथि आएको छ कि घाँसहरू। अहिले त वाउ निलो।
गुराँस र खर्सुको जङ्गलभित्र लुकेको हाँस पोखरी बाह्रै महिना एउटै रङ निलो पानी देखिन्छ रे। साथै आसपासमा ताराखसे पोखरी, सुके पोखरी लगायत साना ठूला गरी दर्जनौं पोखरीहरू रहेका छन्। हामी मध्याह्नतिर हाँस पोखरी पुग्दै गर्दा बादल माथि माथि उठ्दै आयो र मयुङका नागेहरूलाई ढाक्दै गयो। हाँस पोखरीको अर्को नाम वालुप्सा पनि हो। हाँस पोखरी वरपर चिमाल खर्सुको घना जङ्गल र मालिङ्गो घारी भएकाले रेड पाण्डा पनि पाइने रहेछ। हामीले भने देखेनौँ। निलो आकाशमुनि चम्किरहेको हाँस पोखरी एकछिनमै हुस्सुभित्र हरायो।
अहिले भर्खरै हामी पुग्दै गर्दा यस्तो राम्रो देखिएको निलो ताल हेर्दा हेर्दै कुहिरोले छोपिसक्यो। डर लाग्दो नै भइसक्यो, बस्न पनि कस्तो डर लाग्ने भइसक्यो कि। अब एकछिनमा खुल्छ होला। ओ my God, यस्तो डेन्जरसँग आउँदो रहेछ क्या। अनि यसको नाम चाहिँ हाँस पोखरी चाहिँ यहाँ हाँसहरूको जोडी आउने, त्यसपछि पौडी खेल्ने, यहाँ बस्ने भएर चाहिँ ऊ बेलामा हाँस पोखरी राखिएको रे। अनि अहिले चाहिँ त्यति धेरै हाँसहरू आउँदैनन्। अनि यहाँनिर राखिएको चाहिँ यो हाँसको जस्तो दुईवटा चाहिँ डुङ्गा हुन्, यो चाहिँ अहिले बिग्रिएको छ। यसमा चाहिँ सकेसम्म नचढ्नु होला जबरजस्ती, किनभने यो एक दुईचोटि त्यहाँ मान्छेहरू गएर अट्किनु पनि भएको छ अरे। वालुप्सा चाहिँ यहाँको ऐतिहासिक नाम हो, जुन चाहिँ मुन्दुम को एउटा इतिहासभित्र, एउटा ग्रन्थभित्र पर्छ।
हामी तालको छेउछेउ हुँदै सुम्निमा र पारुहाङको मूर्ति राखेको ठाउँनेर पुग्यौँ। मयुङसम्म घुम्न पुग्ने नेपालीले यो हरकत त गर्ने नै भए।
सुम्निमा र पारुहाङको यहाँनिर मूर्ति बनाइएको छ र यो चाहिँ तपाईहरू सबैजनालाई थाहै होला। हामीले जस्तो हिन्दूहरूले शिव अनि पार्वती, कृष्ण भगवान माने जस्तै किराँतीहरूले चाहिँ, किराँत धर्मावलम्बीहरूले चाहिँ सुम्निमा र पारुहाङलाई मान्नुहुन्छ। उहाँहरूबाट चाहिँ आफ्नो सृष्टि भएको भनेर पनि भनिन्छ, उहाँहरूले त्यसरी विश्वास गर्नुहुन्छ। र हाँस पोखरीको नजिक यो बनाइएको छ। यहाँ चाहिँ अब त्यही त हो नि, नेपाली होइन, अरू बाहिरको विदेशी आएर त पक्कै पनि यस्तो बनाएको होइन होला। हातहरू सबै भाँचिदिएको छ, त्यसपछि धेरै कुराहरू यहाँ बिगारिदिएको छ। त्यो भएर चाहिँ घुम्न आउनेहरूले चाहिँ यस्तो नगरिदिनु होला होइन, यो राम्रो पक्कै पनि होइन। केही न केही इतिहास बोकेका मूर्तिहरू हुन् यी। अलिकति आँट पनि कसरी आउँछ त्यस्तो गर्ने जस्तो लाग्छ मलाई। यसको संरक्षणमा यो जे पायो त्यही लेखिदिने छातीमा, यो चाहिँ गर्नु भएन। यो चाहिँ धार्मिक, ऐतिहासिक र सांस्कृतिक रूपमा महत्त्व त छँदैछ, जसले जुन मुन्दुम ग्रन्थभित्र यो सबै कुराहरूको उल्लेख गरिएको छ। त्यति मात्र नभएर प्राकृतिक रूपमा पनि अति नै सुन्दर छ र यस्तो सिमसार क्षेत्रहरू यो 3000 मिटरमा
हुनु भनेको चाहिँ एकदमै धेरै चराचुरुङ्गीहरूको वासस्थान हो। यसमा चाहिँ धेरैवटा वन्यजन्तुहरू चाहिँ निर्भर भएका हुन्छन्, उनीहरूको घर हो यो, होइन। त्यो भएर डिस्टर्ब गर्नु हुँदैन चराचुरुङ्गीलाई। अनि कति धेरै जलचर प्राणीहरू चाहिँ यहाँ बाँचिरहेका छन्। त्यो हिसाबले पनि यस्ता यी सिमसारहरूलाई, यस्ता पोखरीहरूलाई चाहिँ संरक्षण गर्न एकदमै जरुरी हुन्छ। जस्तो अहिले क्लाइमेट चेन्जले, जलवायु परिवर्तनले यति धेरै असर गरिरहेको बेलामा अहिले पो यो पानी छ बर्खा लागेर, पछि चैत वैशाखको खडेरीमा त यहाँ केही मात्रामा त पानी घटेर जान्छ, त्यति बेला त दलदल बाँकी रहन्छ। त्यो चाहिँ चराचुरुङ्गीहरूलाई खानालाई पानीको रूपमा प्रयोग गर्छन् र यहीले भए पनि उनीहरूले प्यास मेटाउँछन्। त्यो भएर चाहिँ यस्ता कुराहरूलाई हामी सबैले चाहिँ संरक्षण गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ एउटा हामी मानव जातिको मात्र नभएर वन्यजन्तुको पनि घर हो। मयुङसम्म नेपालीलाई मन पर्नुको थुप्रै कारणहरू छन्। त्यसमध्ये छोटो समयमा नै पुगेर फर्किन सकिने, हिँड्नको लागि पदमार्ग पनि सजिलो, बाटो बिराइएला भन्ने डर छैन, खाना बस्नको व्यवस्था, एकै ठाउँबाट हिमाल पहाड हेर्न पाइने, पाटनहरूमा डुल्न पाइने र पोखरी छेउमा थकान मार्न पाइने। त्यही भएर होला धेरै नेपालीहरू पुग्ने गरेका छन्। अब मयुङभन्दा उता के छ र विदेशीहरूलाई किन मनपर्छ त्यो रुट? यो प्रश्नको उत्तर पाउन अझै अघि बढ्नुपर्छ। आउने भिडियोमा जानकारी दिनेछौँ। मानिस प्रकृतिमै जन्मिन्छ, मर्छ र विलीन हुन्छ। त्यसैले मानिसका लागि प्रकृति नै सबैभन्दा महत्त्वपूर्ण छ। मुन्दुमले पनि प्राकृतिक नियमलाई सबैभन्दा बढी मान्यता दिन्छ। हजारौं वर्षसम्म बाँचेको परम्परालाई बचाइराख्न, यसको महत्त्वबारे विश्वसामु चिनाउन र यसलाई पर्यटनसँग जोड्न मुन्दुम पदमार्ग नामाकरण गरिएको रहेछ। तर मयुङ मात्र घुमेर यस पदमार्गले बुझाउन र सिकाउन खोजेको ज्ञान अपुरो हुन्छ। अब हामी अर्को भिडियोमा मयुङबाट रावाधापसम्म जानेछौँ। अर्को गन्तव्यमा भेट्ने बाचाका साथ आजलाई बाई बाई।